नमस्कार, म जीवनाथ अधिकारी। आज एउटा बासीभात शीर्षकको कविता शार्दूलविक्रीडित छन्दमा प्रस्तुत गर्न लागेको छु। कविता श्रवण गरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिन नबिर्सनुहोला। हस् त, कविता यस प्रकार छ। साना बालक भोकका कहरमा रोएर चिच्याउँछन्, आमा व्यस्त भए कि दोपहरमा खाजा कहाँ पाउँछन्। भोकै बस्न सकिन्न बालवयमा खाना र नानाहरू, निन्द्रा भोक पियासमा दिनदिनै रुन्छन् ती सानाहरू। ए आमा अति भोक उठ्छ उरमा मुसा कुदेका सरी, बोल्ने भाव आवाज छैन मुखमा वात्सल्यमा के गरी। देऊ खान लु झट्ट मिष्ट मसला हालेसरीको बुबु, गोडा हुन् र बलिष्ठ झट्ट म उठी हावासरी भई कुदुँ। आमाका मनमा चसक्क सिरुको टुप्पो पसी घोच्दछ, भोक आयो शिशु खुवाउने समय भो के खान्छ मन सोच्दछ। फुर्सद छैन तथापि खुवाउनु पर्यो छिट्टै तयारी हुने, बासी भात छ एक मात्र सजिलो त्यो भोक मेटाउने। झटपट तेल तताउँदै अलिकता बेसार छर्किकन, भुटभाट पार्न सकिन्छ बेस नुनिलो सुस्ताउँदै तत्क्षण। कोखाई मुखमा गरे घरिघरि हल्लाउँदै हातलौ, फस्ल्याङ फुस्लुङ बाल गर्छ अझ साझी भयो भातलौ। खेताला पनि खेतमा जुटिसके रोपाइँमा मस्त भई, पोल्ने घाम घरि कि झर्छ पसिना सन्तापले मस्त भए। पोल्ने घाम घरि कि झर्छ पसिना सन्तापले त्रस्त भए। कान्छा बा हल गोरु जोत्न कसिए रोटी र खान्नन् मकै, चाम्रे मात्र चपाउँछन् नि घिउमा चर्लप्प पारी उसै। घरबेटी बुढिया तयार म गरौँ खाजा कसोरी भनी, सोच्दैमा मन सम्झियो खुस भइन् बासी छ भातै पनि। साह्रै छन् नियमी हले दिनदिनै पाञ्चायनै पुज्दछन्, बासी भात छुनै हुँदैन बिचरा छोए भने काम्दछन्। ताप्के भित्र पितिक्क हाल्नु घिउ लौ बास्ना भयो मगमग, मेथी पटपट पड्किए यदि भने मन हुन्छ रे जगमग। बासी भात भुटेर छर्कन नुनै बेसार हालिकन, चटनी गुन्द्रुक चट्टचुट्ट रसिलो पिरो बनाई भन। कान्छा बाल तयार भो नि अरनी चाम्रे पकाए अहो, गुन्द्रुक हो चटनी तयार हुनुहोस् घिउको छ चोख्यान पो। साह्रै शुद्ध बनाएकी छु अरनी साँधे र गुन्द्रुक तुने, गोलभेडा पुदिनो टिमुर मसला जिब्रो चसक्कै छुने। जिब्रोदेखि रसाउँदै मुखमुखै पानी निकालिकन, कान्छा बा मदमस्तले छुन मुने पारेर भित्री मन। चाम्रेको सपना सुपूर्ण हुनगो साह्रै खुसी आखिर, झन्झन भइकन गोरु हाँक्न कसिए के भन्नु के पो छ र। ठुला होटलका र मार्गहरूका साना होटेलैभरि, बाँकी भात रह्यो चसक्क चिसियो, बासी भयो बेसरी। फाल्ने त्यो कसरी लगाउनु पर्यो टुङ्गो तताइकन। फ्राई राइसको विचित्र रङले पोतेर भोका मन। काटी प्याज लसक्क जीर्ण टुकुरा खैरो बनाइवरी। थोरै दालचिनी सुगन्ध रसको मात्रा मिलाइवरी। भुट्दामा बनिगो अत्यन्त महँगो मूल्यै भयो दोब्बर। खान्छन् मक्ख परेर भोक बिचरा देख्ने त्यहाँ को छ र। खाई भात मुछेर दाल रसमा छोड्छन् पुरो कोही जति। खाई भात मुछेर दाल रसमा छोड्छन् पुरो कोही कति। साना होटल छान्दछन् छपनमा बाँकी रहेको जति। फ्राई राइस त्यो अझै गजब भो जिब्रो भयो तन्नम। खान्छन् लन्ठु रमाउँदै खुस हुँदै धिक्कार लौ छुन्नम। फ्राई राइस त्यो अझै गजब भो जिब्रो भयो तन्नम। खान्छन् लन्ठु रमाउँदै खुस हुँदै धिक्कार लौ छुन्नम। रमाउँदै खुस हुँदै धिक्कार लौ छुन्नम। धिक्कार लौ म छुन्नम।